चौबन्दी र फरियाको किनै जान्छ
हरियाको किन इज्जत छैन, नेपालीकी छोरी हो भन्छु चिन्न सकिँदैन।
वाउ,
हामीले त्यस्तो भावना पनि बोक्नु हुँदैन भन्छु क्या मैले चाहिँ, होइन?
हजुर हजुर
त्यो भावना चाहिँ लिने होइन, किनभने एउटा इमान्दार तरिकाले काम गर्ने। अहिले त हामीले मौका पाएको छौँ, किनकि अब पहिला पहिला हामीले यसरी मौका पाएको पनि थिएनौँ। अब हामीलाई त अहिले त मेयर साहबले हामीलाई बाटो देखाइदिनु भएको छ, होइन?
हजुर। ल जङ्गलभरि बाँदर है, ल
बाँदर खाँदैछ यार, धरानको बाँदर
धरानको बाँदर।
नि आफ्नै सम्झेर मनैदेखि हामीले चाहिँ एउटा स्वच्छ भावनाले हामीले एउटा जागिर मात्रै खाएर पैसाको लागि मात्रै होइन, हामीले पैसाको लागि मात्रै गर्नेहरू पनि छैनौँ, होइन?
हजुर, ओहो।
हामी छौँ।
क्रमशः सिटी पासतिर आइसकेको छ दर्शक देख्न सक्नुहुन्छ।
ल मेयर साहबले फलफुल रोपेर हो के हो? मेयर साहबले फलफुल रोपेर आएको हो? ल बाँदर
11 जना भयौँ, समाला अनि डायमन्डसँग 13 जना छौँ, 2जना त्यो तल्लो एरियामा।
11 जना। ए ए ए हजुर, दुईजना तल भयो एरियामा भयो। ए दुईजना चाहिँ त्यो एरियामा छुट्याइदिनु भएको यसरी छ।
तल्लो एरियामा त्यो एरियामा चाहिँ किनभने
र पारिपट्टि दिदीबहिनीहरूले काम पनि गरिरहनु भएको छ। यो
किन्न पनि अब कहिले काहीँ चाहिँ अब फेरि त्यहाँ पनि चाहिन्छ भन्नुभएको कारणले त्यतातिर, नत्र भने प्रायः जस्तो हामीले चाहिँ हाम्रै सोइच्छाले नै अब यो कहाँ आवश्यक छ त्यहीँ हामी सबैभन्दा इम्पोर्टेन्ट।
स्वेच्छाले कहाँ आवश्यक छ त्यहीँ जानुहुन्छ। इन्टेकमा छौँ, योभन्दा अझ माथि 3टा इन्टेक छ। नमस्कार दर्शकबिनहरू, म चाहिँ अहिले खर्दु खोलामा आइसकेको छु र म खर्दु खोलादेखि अलिकति माथितिर जाँदैछु ड्यामतर्फ। त्यो चाहिँ हाम्रो बुबु ब्रिटिस गोर्खाबाट बनाएको 3टा 4वटा इन्टेक छ। त्यो इन्टेकसम्म हजुरलाई म पुर्याउने कोसिस गर्नेछु आज। र त्यो चाहिँ अलिकति माथि छ, अलिकति धेरै माथि छ, त्यहाँसम्म जाने कोसिस गर्दैछु। कस्तो रहेछ त्यो ड्याम या त्यो इन्टेक ट्याङ्की, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। म स्याहा स्याहा पनि भइरहेछु, उकालो जानु पर्ने भएकाले र केही भिडियोमा कमी कमजोरी भए सच्याएर लानेछु। हजुरले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म हजुरलाई इन्टेकतर्फ लाँदैछु। सानो सानो पानीहरू पनि कलेक्सन गरेर लगिएको छ, यसरी यत्रो पाइपमा पनि लगिएको छ। यसरी सानो सानो पानीहरू यो माथिबाट चुहेर आएको पानीहरू पनि यसरी कलेक्सन गरेर धराने जनताहरूले पिइरहनु भएको छ। र यसरी खोलाइभरि पाइप बिछिएको छ र यसरी सानो सानो पानीहरू कलेक्सन गरेर धराने जनताले खाइरहनु भएको छ। धरानमा केही पानीको समस्या भएको कारणले गर्दाखेरि अहिले कृषिको प्रोजेक्ट पनि हाम्रो माननीय मन्त्रीज्यू आइसकेर बजेट पनि सुनाइसक्नु भएको छ र त्यो बजेट पक्कै पनि धरानी जनताहरूको हितमा हुनेछ भन्दै ट्याङ्कीतर्फ लानेछु म हजुरलाई। ल यहाँबाट पानी गइरहेको रहेछ। ओ ल, हिल्लाको भएको कारणले गर्दाखेरि चप्पल खोलेर हिँड्ने अवस्था आयो। औ चप्पल पनि हातमा बोकेर हिँड्नु पर्यो अब। खाली खुट्टा हिँड्नु भने यसो होइन, जङ्गलमा कहिलेकाहीँ थेरापीको पनि काम गर्ने छ र गर्छ पनि। त्यसकारण आज म खाली खुट्टा हिँडिरहेको छु। कहाँसम्म पुग्छु म हजुरलाई जानकारी दिँदै गर्छु र चप्पल चाहिँ हातमा बोकिरहेको छु। ल औ हरियो घाँसहरू पनि पलाइसकेछ है। ल यो पहाडतिर चाहिँ भए गाई भैँसीले मजाले खान्थ्यो यो घाँस। ल हो माथितिर जाँदैछु। चराचुरुङ्गीको आवाज पनि सुनिरहनु भएको छ हजुरले, झाइकुरी चराचुरुङ्गीहरू कराइरहनु भएको छ। ल अलिकति जुगा लाग्ने पनि सम्भावना हुन्छ है, किनभने यसरी लेक लेक साइड पऱ्यो, तर पनि खाली खुट्टा हिँडिरहेको छु। यता लास्ट इन्टेकमा आइसकेको छु र त्यहाँ गएर पानीको अवस्था के छ भनेर पनि हजुरलाई म जानकारी गराउने छु। यो वर्षमा अति ठुलो पानी आउँछ, यहीँबाट पनि तर्नु सकिँदैन। मेरो साथ पानी बिरुवा रोप्ने क्रममा नागेर तर्नुहुन्छ र यसरी यहाँ ठुलो खोला आउँछ है, अलिक सुक्खा छ। र यसरी हामी छौँ intake number 4.4x4 4 intake last इन्टेकमा छौँ। योभन्दा अझ माथि 3टा इन्टेक छ र यसरी यहाँ पानीहरू कलेक्सन भएको छ। यो पानी चाहिँ चट्ट उता गएर हाम्रो पाइपमा जाने गर्दछ भने यसरी। ओ ल ल पानी कलेक्सन भएर चाहिँ यहाँ छेकिएको छ। यहाँबाट पानी यसरी आउँछ। ल ल पानी चाहिँ यत्रो छ है। हाम्रो पछिल्लो अवस्था केही दिन पानी परेको कारणले गर्दाखेरि यत्रो छ, तर यहाँ पात तर पानी सुक्दैन, तर यत्रै हुन्छ यहाँ खोलामा चाहिँ। ल फेरि पानी कलेक्सन हुँदै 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 सट्ट आएर यहाँबाट कलेक्सन भएर सट्ट ट्याङ्की छ, ट्याङ्कीमा जान्छ र हामी तल ट्याङ्कीमा जान्छ, ठुलो ट्याङ्कीमा। ओ कस्तो ग्रिननेस है दाइ, हरियो
ओहो हो हो हो, देख्न सक्नुहुन्छ।
क्षेत्र भएको कारणले चाहिँ यहाँ एकदमै हरियाली छ, जङ्गल क्षेत्र। वाउ ल कराउँदैछ पानी। ल यो पाइपमा पनि पानी आइरहेको रहेछ है। तेस्रो इन्टेकमा आइसकेको छु र यसरी यहाँ पाइपहरू पानीहरू मजाले कराइरहेको छ है। ल हो ल सरर पानी आएको रहेछ। हो हो पानी गएको छ हो। ल यसरी म तेस्रो इन्टेकमा पौरख क्षेत्र भनेर नामकरण गरिएको छ। ल यो खोलामा आइसकेको छु। पछिल्लो अवस्था चाहिँ हाम्रो पानीको चाहिँ यस्तो रहेछ है। ल हो राम्रो ल काठे फुल बनाउनु भएको रहेछ है। ल चिटिक्क पारेर। र कुकुर पनि आएर छ। र पौरख क्षेत्रमा चाहिँ यसरी यो हाम्रो यो तेस्रो इन्टेकमा पानी यसरी झरिरहेछ, कलेक्सन भएर यो पानी सट्ट यहाँबाट हुँदै तल जान्छ र यसरी चाहिँ पानी जम्मा गरिएको छ। ल त हाम्रो तेस्रो इन्टेक। ल वाउ ओहो ल यसरी चाहिँ चिटिक्क परेर हाम्रो तेस्रो इन्टेक बनिरहेछ। र आज चाहिँ हाम्रो दिदीबहिनीहरू पनि यतैपट्टि यो फुलहरूलाई गोडमेल गर्ने काम गर्नु भइरहेछ भन्ने कुरा सुनेपछि म यो क्षेत्र आउँदाखेरि चाहिँ यसरी यहाँ आइपुगेँ र यो ट्याङ्की पनि देखाउन हजुरलाई एउटा अवसर पनि पाएँ। र 4x4x4 cc यो गोर्खा वेलफेयर ट्रस्टले बनाइदिनु भएको ट्याङ्की र हाम्रो उतापट्टिको नामाकरण गरिएको छ पौरख क्षेत्र। हरियाली भएछ, निकै नै पानी पऱ्यो। पानी परिसकेपछि चाहिँ हो ल औ बिर्को पनि कराइरहेछ यहाँतिर, बाँदर पनि रहेछ।
बाँदर र कुकुरको एकछिन झन्डै झन्डै लडाइँ हो।
ओहो बाँदर,
ओहो, दर्शकबिन, कसले रोप्नु भएको यो आँप?
बाँदर जङ्गल पस्नु थालेछ अब। ल ल बाँदर चाहिँ माथि छ, कुकुर यहाँ छ। पौरख क्षेत्रमा कसले रोप्नु भएको यो बिरुवा आँप होइन, चट्ट परेर एउटा आँप फलेछ है। आँप त धेरै फलेको थियो होला, तर हल्लेर बाँदरले पनि टिप्यो होला, नजिकै बाँदर पनि रहेछ। र यसरी आँप फलिरहेछ। र अब गाडोहरू बिरुवाहरू थुप्रै छन् है यो क्षेत्रमा। ल यहाँ कलमी आँपहरू पनि धेरै रहेछन्। यो भयो त्यो 1 2 3 थुप्रै कलमी आँपहरू रहेछन्। त्यो चाहिँ फलेछ, एउटा बोट चाहिँ फलेछ। यहाँ भोलि सयपत्री फुल ढकमक्कै फुलिनेछ। यहाँ पोहोर साल रोपेको सयपत्री फुलहरूको यो बिउहरू चाहिँ आफै झरेर यहीँ उम्रेको र बिउ राख्न परेन। र म मासतिर जाँदैछु। र अब हाम्रो दिदीबहिनीहरूले चाहिँ यसरी झारहरू उख्लेर चिटिक्क बनाएर होइन गोडमेल गरेर बिरुवाहरूलाई संरक्षण गरिरहनु भएको रहेछ। नत्रखेरि यो अहिले भनौँ न के अरे पानी पर्ने सिजन छ, एकदम झाडी जङ्गल हुन्छ, तर पनि उहाँहरूले मेहनत गरेर यो फुलहरूलाई गोडमेल गर्ने कामहरू गरेर बोट बिरुवाहरू यसरी हुर्काइरहनु भएको छ। यो क्षेत्र चाहिँ एकदमै मलिलो क्षेत्र छ र एभोकाडोहरू पनि यसरी हुर्किँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। र सिनिक्क फाल्नु भएछ हाम्रो दिदीबहिनीहरूले। यो आलो काँचै छ, यो चाहिँ भर्खरै गर्नुभएको छ यो क्षेत्रमा चाहिँ। ल ओह गले धेरै माथि आइसकेको छु, तर पनि हजुरहरूलाई यो धरानमा भएका अभियानहरूले गरेका रोपेका बोट बिरुवाहरू कस्तो भयो भनेर देखाउनेको लागि यो कष्ट गरेँ, किनभने यो क्षेत्रमा बिरुवा रोप्ने बेला म सबै ठाउँ नै आइरहेको छु र डेली डेली नै आइरहेको थिएँ, बिहान आइरहेको थिएँ। र त्यो बिरुवा रोपिसके पछाडि चाहिँ आज मेरो फर्स्ट टाइम हो, किनभने अरू बेला अरूतिर नै बिजी भइयो, त्यस कारणले पनि आउन भ्याइनँ र निकै माथि पनि भएको कारणले गर्दाखेरि आउन सकिनँ। त्यसको लागि म क्षमा प्रार्थी छु। र हामीले पौरख क्षेत्रदेखि नै म त्यहाँदेखि नै सहभागी थिएँ। र बिहान बिहान वृक्षारोपण गर्ने बेला, बिरुवाहरू रोप्ने बेला, यो जङ्गलहरू झाडीहरू फाड्ने बेला चाहिँ प्रत्यक्ष हजुरहरूलाई भिडियो चाहिँ मेरो च्यानलबाट आउँथ्यो र मैले देखाइरहेको थिएँ। र यसरी यहाँ हेर्नुहोस् न, बिरुवाहरू हुर्किँदै रहेछ, सानो सानो बिरुवाहरू। यो चाहिँ हाम्रो योभन्दा अगाडि रोपेको होइन, यो चाहिँ पोहोर साल रोपेको। अब झन्डै एक वर्ष हुन आँट्यो यो क्षेत्रमा चाहिँ। र अहिले चाहिँ गोडमेल गर्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ 4x3 इन्टेकमा आइसकेको छु म अहिले। र यो इन्टेक चाहिँ यसरी छ। र यसको वरिपरि चाहिँ फुलहरू रोपेको रहेछ, प्लान्टहरू, राम्रो खालको फुल। ल हो। र हामी माथि ट्याङ्की चाहिँ जानु सक्दैनौँ, योभन्दा माथि माथि पनि छ, किनभने अलिक धेरै माथि भएको कारणले गर्दाखेरि यहीँसम्म हजुरलाई मैले देखाएँ चट्ट पारेर। र यसरी पानी ट्याङ्कीहरू माथिबाट कलेक्सन हुँदै आएको छ। ल हो, ओहो, पानी त यहाँ हो, कति सङ्लो पानी, वाउ, कति सफा पानी, आहा, कस्तो सफा पानी हो। यहाँ त हावा हुरीले उडाउँछ, पात पतिङ गरेर झर्छ होला, तर पनि सफा छ। दिनै सफा गर्नुहुन्छ होला सायद होइन। र यसरी पानी माथिबाट आइरहेको छ, पानी चाहिँ यत्रो आएको छ। र ठिक्कको रहेछ पानी चाहिँ। अरू बेला चाहिँ ठुलै ठुलो हुन्छ, यो भरि हुन्छ अरू बेला चाहिँ। भोलि पर्सि अब पानी पर्ने मौसम आयो, हो त्यतिखेर चाहिँ धेरै ठुलो हुन्छ। माथि माथिसम्म ट्याङ्कीबाट माथिबाट आएको छ। ल चाहिँ हामीले धरानले खानेपानीको अवस्था चाहिँ यस्तै छ है अहिले पछिल्लो अवस्था। र यसरी छ। र पारिपट्टि दिदीबहिनीहरूले काम पनि गरिरहनु भएको छ, यो क्षेत्रलाई गोडमेल गर्ने काम गरिरहनु भएको छ। हो ल पानीको अवस्था चाहिँ यस्तो रहेछ। Intake number 3x4, 3 intake. पानीहरू जम्मा हुँदै रसिँदै आएको पानीहरू चाहिँ यसरी आएको छ। र अलि अझै माथि पनि छ मुहान, र त्यो मुहानबाट आएको पानी त्यो पाइप चाहिँ यसरी पाइप ल्याएको छ तुचनबाट हालेर यसरी। र सयपत्री फुलहरू पनि ठुला ठुला भइसकेको छन् है। ल तिनवटा इन्टेक देखाएँ हजुरलाई, मैले तिनवटा इन्टेकसम्म जान्छु भनेको थिएँ, त्यो बाचा पुरा गरेँ। र भिडियो पनि हेरेर हजुरले हेर्नु होला। र फेरि दिदीबहिनीहरू यहाँ गोडमेल गर्दै हुँदो रहेछ फुलहरूलाई, बिरुवालाई, उहाँहरूसँग पनि हामी थोरै कुराकानी गर्छौँ र भिडियोलाई अन्त्य गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, अझै पनि भिडियो बाँकी छ भन्दै हजुरलाई म दिदीबहिनीतर्फ लानेछु। किनभने सुनसरी अनलाइन मिडियालाई हेर्नुभएको छैन भने हेर्नुहोला, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लाइक गर्नुहोला, किनभने हजुरहरूले नै माया गरेर हामी अगाडि बढ्न हामीलाई हौसला मिल्छ। किनभने अहिले हामी सङ्घर्षको, किनभने म चाहिँ अहिले सङ्घर्षको पोइन्टमा छु, जिरोदेखि सुरु गरेको कारणले चाहिँ हजुरहरूले धेरै माया गरिदिनु पर्यो है भिडियोलाई। र सुनसरी अनलाइन मिडियालाई पनि सब्सक्राइब गरिदिनु होला अवश्य पनि। र हजुरहरूले कस्तो कस्तो खालका भिडियोहरू चाहनुहुन्छ त्यो भिडियो लिएर आउनेछु। अथवा धरानमा रहेका हरेक अभियानहरू चाहिँ यो भिडियो मार्फत आउने गर्दछ र ल्याउने पनि छु। र ल भन्दै दिदीबहिनीहरूको नजिक नजिकतर्फ जाँदैछु। उहाँहरू यसरी गोडमेल गर्दै हुनुहुँदो रहेछ, यहाँको बिरुवाहरूलाई संरक्षण गर्दै हुनुहुन्छ है। ल उख्लिरहनु भएको छ झारहरू होइन। नमस्कार नाना, नमस्कार।
झारहरू बहिनी नमस्ते बहिनी,
हो, हिजो पनि भेटेको थियो, आज हाम्रो भेट त निकै बाक्लो हुन थाल्यो नि।
बाक्लो हुन थाल्यो बहिनी, के गर्नु है, काम यस्तो छ।
काम छ होइन। हिजो हामी कोका थियो।
हिजो पनि हामी अब कोका खानेपानीको लागि त्यहाँ श्रमदाताहरूलाई खाना पकाइदिँदा जाँदा हामी अब अघि पछि भए पनि पर भेट भएको थियो हाम्रो होइन।
हजुर, हो, भेट भएको थियो होइन, केही कुरा पनि भयो, गीत पनि गाइयो, गीत पनि सुनियो, हजुर, रमाइलो पनि भयो होइन।
भयो, गीत पनि गाइयो, रमाइलो होइन। हामी गायक गायिका होइन तर पनि रमाइलोको लागि क्या एकछिन इन्टरटेनमेन्टको लागि यसो एकछिन भए पनि हामीलाई पनि बोल्ने मौका दिनुभयो होइन।
होइन, तर पनि हजुर इन्टरटेनमेन्टको लागि होइन। हजुर हजुर,
हामीले यसरी बहिनी झार फाल्नुहोस् नि बिरुवाहरूलाई गोडमेल हो त नि।
झारहरू गोड्दै हुनुहुन्छ होइन बिरुवाहरूलाई। हो, अहिले यो क्षेत्रमा तपाईँहरू गोडमेल गर्नुभएको कति भयो?
यहाँ झन्डै बहिनी 6 दिन 7 दिन जति त भइसक्यो, 6-7 दिन भइसक्यो।
ओहो,
अब फेरि अब हामी सबैपट्टि छरेका छौँ कि यहाँ अब 4-5 जना छौँ, अहिले 5 जना छौँ अहिले।
हजुर हजुर, ए हजुर,
हाम्रो पूजा पनि अहिले एक हप्ताको लागि छुट्टीमा, तर आज त आइपुग्छ होला घर, भोलिदेखि चाहिँ जोइन हुन्छ कि भन्ने आशा।
ए त्यही त नि, हो हो।
यो पानी परेपछि हाम्रो बोट बिरुवाहरू सबै यो के भन्छ यो झ्यास म्यासहरू सबै बेसी भएर क्या आउनु थाल्यो, बिरुवाले पुर्नु थाल्यो।
हजुर हजुर।
हेर्नु न अब समस्या छ हौ अब हामीलाई चाहिँ। अब
तपाईँहरूको टिममा चाहिँ कतिजना हुनुहुन्छ?
यहाँ हामी 6 जना छौँ अहिले।
ए 6जना।
हजुर 6 जना छौँ।
6जना।
पुनम दिदी ऊ चाहिँ अहिले आज चाहिँ यहाँ 5 जना मात्रै छौँ, ऊ सब पूजासँग चाहिँ 6 जना।
पूजा चाहिँ बाहिर घर? ए पूजासँग 6जना।
6 जना हजुर।
ए
यहाँ चाहिँ पुनम दिदी, अन्ता दिदी, बबिता दिदी, जया दिदी, म अनि पूजा, यति छौँ, गर्दैछौँ बहिनी। अब चारैपट्टि कुट्नुपर्छ, बोट बिरुवा पुरिसक्यो झारले है।
अन्त नि तपाईँहरूको कता कता छ अरू साथीहरू चाहिँ कता कता हुनुहुन्छ?
अरू साथीहरू उता 5 जना माथि यो सङ्कल्प क्षेत्रमा हुनुहुन्छ, उहाँहरू पनि त्यो क्षेत्रमा गोर्मेलमै हुनुहुन्छ।
हजुर। ए सङ्कल्प क्षेत्र भनेको कता पो हो?
अनि सङ्कल्प क्षेत्र भनेको अहिले जुन त्यो रातो पुल क्षेत्रलाई चाहिँ सङ्कल्प क्षेत्र नामाकरण गर्नुभएको छ मेयर साहबले।
रातो पुल हो? ए हजुर हजुर। ओहो, त्यहाँ चाहिँ को को हुनुहुन्छ?
त्यता चाहिँ गीता दिदी, रेणु, सिर्जना, भावना, कल्पना
ए
त्यता हुनुहुन्छ। अनि अब यहीँभित्र हामीभित्रै भएको दुईजना चाहिँ तल के भन्छ डिभाइडरतिर अनि खोर्सानीहरूको लागि उहाँ फेरि त्यता पनि कति 5 जना 6 जना त्यता पनि हुनु।
त्यता पनि 6जना भनेपछि त यहाँ त
हजुर सबै जम्मा टोटल गरी धेरैजनै छौँ। हजुर 16-17 जनै छौँ होला हौ जम्मा काउन्टिङमा चाहिँ।
धेरैजना हुनुहुन्छ। हजुर, ओहो, 16-17जना हुनुहुन्छ सबै मिलेर चाहिँ।
यहाँभित्र यहीँ हामी गर्ने चाहिँ मेन चाहिँ हामी 11 जना भयौँ, समला अनि डायमन्डसँग 13 जना छौँ, दुईजना त्यो तल्लो एरियामा।
हजुर। 11जना। ए ए ए हजुर, दुईजना तल अब एरियामा भयो। ए दुईजना चाहिँ त्यो एरियामा छुट्याइदिनु भएको।
तल्लो एरियामा त्यो एरियामा चाहिँ किनभने त्यहाँनिर चाहिँ अब यता जतिको उयो छैन, किनभने बोट बिरुवा हुर्किसकेको छ त्यहाँ चाहिँ, अनि अलिक नजिक पनि होइन अलिक।
हजुर। हजुर। नजिक पनि। हजुर।
अब यो हुन त अब काम आफूले गरेको सबैलाई अप्ठ्यारो लाग्छ होइन, लाग्नुलाई चाहिँ, तर पनि अलिकति यो ठाउँतिर यता आइपुग्नु र यता काम गर्नु र त्यहाँमा अलिक सहज त त्यहाँ त्यही भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ हामीले चाहिँ त्यो एरिया चाहिँ छोडिदिएका छौँ क्या।
हजुर हजुर हजुर। सस्तो त्यहाँ हो। हजुर हो।
हामी चाहिँ घरि उता बेसारबारी, घरि माथि के भन्छ भेरेटार, घरि आँपगाछी, सबैतिर हामी राउन्डिङ घुमिराख्नुपर्छ नि त प्रायः जस्तो।
ए हजुर। ए घुमिरहनुहुन्छ। हो।
हामी यति टोली चाहिँ घुमि नै रहेछौँ अहिले चाहिँ।
ए भनेपछि तपाईँहरू मेयर साहबले नै अराउनुहुन्छ कि तपाईँहरू आफ्नै योजनाहरू प्लानहरू गर्नुहुन्छ अगाडि?
होइन, मेयर साहबले त सबै कुरा अराइराख्नु त भ्याउनुहुन्न होइन।
भ्याउनुहुन्न। हजुर।
अब कुनै बेला आवश्यक परेको ठाउँमा यो ठाउँमा तिमीहरू जानु भनेर भन्नुभएको ठाउँमा हामी जान्छौँ। घरि हामीलाई चाहिँ मेयर साहबले प्रायः जस्तो बोलाउनु र यो ठाउँमा यसो गर्नु भन्नुभएको भनेको चाहिँ फारल्यान्ड गर्नु जानु, त्यता पनि हामी गयौँ हाम्रो टोली होइन त्यतातिर।
हजुर हजुर।
अनि अब यो शनिबार खानाहरू पकाउनुमा हामी उता जाइदिनुपर्छ, जान्छौँ। अब कोही बेला त प्रायः जस्तो जान्थिन्न पनि, अब कहिले काहीँ चाहिँ अब फेरि त्यहाँ पनि चाहिन्छ भन्नुभएको कारणले त्यतातिर, नत्र भने प्रायः जस्तो हामीले चाहिँ हाम्रै सोइच्छाले नै अब यो कहाँ आवश्यक छ त्यहीँ हामी सबैभन्दा इम्पोर्टेन्ट त्यहीँ हामीले चाहिँ टाइम चाहिँ दिन्छौँ क्या, त्यो ठाउँलाई नै प्राथमिकता दिन्छौँ सबैभन्दा चाहिँ।
स्वेच्छाले कहाँ आवश्यक छ त्यहीँ जानुहुन्छ। हो। अन्त नि हो हो। त्यही त अब कोही कति मान्छेले त अब होइन अराएको काम मात्रै गर्ने हुन्छ नि त, तर तपाईँहरूले चाहिँ आफ्नै घरको काम सम्झेर होइन कहाँ कहाँ आवश्यक छ र कहाँ कहाँ के के गर्नुपर्छ भनेर तपाईँहरूले आफै गर्नुहुन्छ भने चाहिँ एउटै के अरे आफ्नै घरको जस्तो सम्झिनु भयो क्या।
त्यो हामी हजुर यस्तो हो, हामीले त अहिले त जति अहिले हामीले काम गरिराखेको छौँ, यो बोट बिरुवा हेरचाह गरिराखेको छौँ, उता जाइदिनुपर्छ, जान्छौँ।
हजुर।
अब कोही बेला त प्रायः जस्तो जान्थिन्न पनि, अब कहिले काहीँ चाहिँ अब फेरि त्यहाँ पनि चाहिन्छ भन्नुभएको कारणले त्यतातिर, नत्र भने प्रायः जस्तो हामीले चाहिँ हाम्रै सोइच्छाले नै अब यो कहाँ आवश्यक छ त्यहीँ हामी सबैभन्दा इम्पोर्टेन्ट त्यहीँ हामीले चाहिँ टाइम चाहिँ दिन्छौँ क्या, त्यो ठाउँलाई नै प्राथमिकता दिन्छौँ सबैभन्दा चाहिँ।
स्वेच्छाले कहाँ आवश्यक छ त्यहीँ जानुहुन्छ। हो। अन्त नि हो हो। त्यही त अब कोही कति मान्छेले त अब होइन अराएको काम मात्रै गर्ने हुन्छ नि त, तर तपाईँहरूले चाहिँ आफ्नै घरको काम सम्झेर होइन कहाँ कहाँ आवश्यक छ र कहाँ कहाँ के के गर्नुपर्छ भनेर तपाईँहरूले आफै गर्नुहुन्छ भने चाहिँ एउटै के अरे आफ्नै घरको जस्तो सम्झिनु भयो क्या।
त्यो हामी हजुर यस्तो हो, हामीले त अहिले त जति अहिले हामीले काम गरिराखेको छौँ, यो बोट बिरुवा हेरचाह गरिराखेको छौँ नि, आफ्नै सम्झेर मनैदेखि हामीले चाहिँ एउटा स्वच्छ भावनाले हामीले एउटा जागिर मात्रै खाएर पैसाको लागि मात्रै होइन, हामीले पैसाको लागि मात्रै गर्नेहरू पनि छैनौँ होइन, हामी छौँ।
हजुर। हजुर। ओहो। हजुर।
अब म आएँ, हाजिर गरेँ, मेरो ड्युटी पाक्यो, भइ त गयो, आले टाले गर्ने देख्नुहुन्न, तर जङ्गलमा छौँ, तर हामीमा त्यो भावना चाहिँ छैन।
पाक्यो। हो, मेयर साहबले देख्नुहुन्न, जङ्गलमा हुनुहुन्छ। हजुर। ओहो।
र हामी जति पनि हामीले काम गर्दैछौँ नि, हामीले त्यस्तो भावना पनि बोक्नु हुँदैन भन्छु क्या मैले चाहिँ होइन।
हजुर हजुर।
त्यो भावना चाहिँ लिने होइन, किनभने एउटा इमान्दार तरिकाले काम गर्ने। अहिले त हामीले मौका पाएको छौँ, किनकि अब पहिला पहिला हामीले यसरी मौका पाएको पनि थिएनौँ। अब हामीलाई त अहिले त मेयर साहबले हामीलाई बाटो देखाइदिनु भएको छ होइन, ढुङ्गा छुनुपर्छ, माटो छुनुपर्छ, माटोमै हरेक कुरा छ भनेर भनिराख्नु भएको छ नि त, उहाँले सिकाउनु भएको छ।
हजुर।
त्यसै कारणले गर्दा हामीले चाहिँ आफ्नो के भन्छ इमान्दारितालाई चाहिँ गुमाउनु हुँदैन, इमान्दारिता तरिकाले चाहिँ काम गर्नुपर्छ।
गुमाउनु हुँदैन, इमान्दारता तरिकाले गर्नुपर्छ।
हामी चाहिँ त्यही भएर हामीले चाहिँ यो ठाउँमा बितेको छ, यो ठाउँमा यस्तो हुँदैछ, हामीले यसरी गर्नुपर्छ है भनेर हामी चाहिँ त्यो तरिकाले जाँदैछौँ क्या।
हजुर।
नत्र भने त यहाँ त कसले देख्छ त, हामीलाई आएर आनन्द बसेर फर्किँदा आ म ड्युटी आएँ भन्ने हुन्छ नि त।
हजुर, कसले देख्छ त अनि? हो हो, ड्युटी आयो भने हुन्छ होइन, अब हामी पनि आइपुग्ने कुरा भएन, कहिले काहीँ आइन्छ नि।
तर अन्त भएन, अब को चाहिँ आउँछ तपाईँहरू कहिले काहीँ होइन आउने अन्त नि।
हजुर, कसले हुन्छ? हजुर, हामी त कहिले काहीँ। हजुर, हो
त्यही भएको कारणले गर्दा हामी चाहिँ एउटा हामीमा चाहिँ इमान्दारिता छ र हामी इमान्दारी भएर काम गर्नुपर्छ भन्ने सोचले नै हामीले अहिले काम गरिराखेको छौँ।
हजुर, हो हो,
हामीलाई मेयर साहबले कहाँ गर के गर भनेर उहाँहरूलाई कहिले पनि कुरिराख्दैनौँ क्या। कुनै बेला आवश्यक परेको ठाउँहरूमा अब यस्तो यस्तो छ भने चाहिँ कहिलेकाहीँ अब धेरै अब आवश्यक परेको ठाउँमा चाहिँ यस्तो भएको छ, यसरी पठाइदिनुहोस्।
ए हजुर हजुर
अब मान्छेहरू होइन साथीभाइहरू खाली भयो भने यतातिर पनि यसो भनेर कुनै बेला उहाँहरूको उयोबाट भनेपछि उहाँको थ्रुबाट आउनुहुन्छ काम होइन, त्यसरी पनि गर्छौँ।
हजुर,
तर हामीले चाहिँ मेयर साहबले नै अराइराख्नुपर्छ, हामी पर्खी चाहिँ कहिले पनि राख्दैनौँ।
पर्खिरहनु छ। हजुर, हो
हामीले चाहिँ कहिले पनि पर्खी राख्दैनौँ क्या, पर्खेर चाहिँ राख्दैनौँ। मेयर साहबले भनेपछि मात्रै हामीले गर्नुपर्छ भन्ने हाम्रो त्यो सोच होइन। हामीले जति भ्याउँछौँ, जता जता बितेको छ त्यता चाहिँ हामीले चाहिँ आफ्नै खुसीले गर्छौँ क्या हामीले चाहिँ, त्यो हो। तर हामी ठगेर बस्दैनौँ, इमान्दारी तरिकाले चाहिँ काम गरिरहेछौँ बहिनी अहिलेसम्म चाहिँ।
हजुर, काम गरिरहनुहुन्छ। हजुर हजुर, हो,
अब जति जति त्यस्तो सोच विचारले काम गरे पनि होइन, आफ्नो मनले पनि मान्दैन क्या अलिकति ठगेर बस्नु चाहिँ। जस्तै मेरो जागिर हो नाथो, म यता आइहालेँ, मैले हाजिर पकाइहालेँ, यति भए भइहाल्यो, कसले देख्छ नि यहाँ भन्ने त्यो सोचले कहिले पनि त्यो सोच लिएर पनि नगर्नु भन्छु। किनकि आफ्नो मनले मनलाई ढाँट्नु पनि सकिँदैन, भगवान्ले त हेरिराखेको हुन्छ क्या जति जे भए पनि।
हेरिरहेको हुन्छ, थाहा हुन्छ
त्यही भएर जति सकिन्छ आफ्नो मरिमरि नै गर्नुपर्छ भन्ने पनि होइन, छैन, इमान्दारी चाहिँ हुनु पर्यो हामीमा क्या।
भन्ने छैन होइन, एकदम इमान्दारिता साथ चाहिँ काम गर्नु पर्यो। हजुर
म सबैभन्दा त्यो भन्छु, आफ्नो शरीरले नसकेको त हामी सकिँदैन नि त गर्नु होइन।
हजुर हजुर
जति आफ्नो शरीरले सकिन्छ त्यो काम चाहिँ हामीले गरौँ भन्छु क्या। त्यो बहिनी त्यस्तो छ है।
हजुर, हुन्छ, हस्, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ बहिनी, हुन्छ, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सम्झना राई।
सम्झना राई।
हजुर हुन्छ।
हुन्छ, हस्, ल ल, हाम्रो नानाले नि एक झार काट्दै हुँदो रहेछ। ठिक छ काम? ओहो, ल, ए भुत्ते भयो?
खुसी खुसी
ए खुस, ए ल, असिन पसिन भएर काम गर्दै हुनुहुन्छ होइन? पसिना आइरहेछ अन्त नि। ल, उहाँले नि यसरी काम गर्दै हुन्छ, भट्टाभट काम चाहिँ एकदमै उहाँले पनि गर्नुहुन्छ है। ल ल
2 3 go. हाम्रो धरती हाम्रो
ल,
गाउनु
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हाम्रै मगरौ सबै मिली हुँदैन है म चाहिँ बिग्री भएको
यो देशको ढुङ्गा माटो, यो देशको कर्म, यो देशको ढुङ्गा माटो, यो देशको कर्म।
देशमाथि
देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम।
म निस्किन्छु एकचोटि, मलाई उयो नि भन्ने
रगत
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। यो देशको ढुङ्गा माटो, यो देशको कर्म, यो देशको ढुङ्गा माटो, यो देशको कर्म।
देशमाथि
देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम।
देशमाथि वाउ।
काली म त नुहाएर
कान्था फेरि बिग्रेर गइसक्यो, मदलु र डम्फु दुवैलाई मकुरीले जालो नै लगाइसक्यो।
दिदीको उयो हुन्छ नि
कान थापेर सुनिनौ दाजु, रीतिथिति बिग्रेर गइसक्यो।
हुँदैन ल, म चाहिँ
चौबन्दी र हरियाको किन इज्जत छैन,
चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीकै
वाउ
नेपालीकी छोरी हो भन्छु चिन्न सकिँदैन।
छोरी हो भन्छ चिन्न सकिँदैन। चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीको छोरी हो भन्छ चिन्नै सकिँदैन।
भरियाको किन इज्जत छैन, नेपालीकी छोरी हो भन्छौ चिन्न सकिँदैन।
घरको छानो फाटेर सुन्दैछ, चौबन्दी र फरिया रुँदैछ, चौबन्दी र फरिया रुँदैछ। कान थापेर सुनिनौ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो।
वाउ वाउ।
ल यति नै ल।
हो ल, लौरो सौरो सबै रहेछ त।
यहाँ दिँदैन, नगरपालिका दिँदैन हाम्रो भनेको यहाँको भन्नु त पर्छ है।
भनेपछि हर्क साम्पाङले इतिहासको जगेर्ना गर्दैछ। यसरी सासानो कुराहरू सम्हालेर राख्दैछ नि, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई ठिक लागेछ।
तपाईँलाई यो हर्क साम्पाङले गर्दा गाउँ गएको अनुभव भयो,
आइदिनु भन्नु
गाउँमै छु जस्तो भयो एकछिन।
धेरै राम्रो नि।
नाना यो जग्गा दिँदैन।
नहेर्ने पनि देखाइदियो, जाने भयो। मेन कुरा अब जानिहाल्यो, हेर्नु पायो। भनेको कुरा र सुनेको कुरा मात्रै भएन, हुँदैन होइन। एउटा यो आँखाले देखेको त सत्य कुरो भयो नि त।
पानीको
त्यो यो कानले सुनेर मात्रै त हुँदैन। यसो गर्दा साले हर्क साम्पाङले यसरी भन्छ उसरी भन्छ भनेर मात्र त हुँदैन।
हुँदैन।
हाम्रो यो आँखाले देखेपछि त हो रहेछ, यो सत्य कुरो रहेछ त्यो भनिन्छ।
यो जलधारा क्षेत्र यहाँ हुँदैन।
हुन्छ।
हामी चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ अब खटाङ केपिदासगढी वार्ड नाम फेरि गाविस वार्ड नाम 7 हो होइन, तर म चाहिँ धरान 11 हो।
11मा बस्नुहुन्छ।
हजुर 11। अब भन्नुहोस् तपाईँको के छ कि
आज यो
अलि सबैहरू अलि हेर। अनि हर्क साम्पाङले चाहिँ टकाटक गर्दैछ, उसले सेवाइ दिन्छु म होइन, तर पार्टीको मान्छे त रहेछ, पार्टीको मान्छे त त्यो यो खाने रहेछ, 5जना त उहाँ बगरकोट, कहिले माथि के भन्छ के भेरेटर खाँदै बस्ने, 5वटा 6वटा 7वटा अब गाड राखेर बस्ने मान्छे थियो। अलि हेर्नु त यति यति अर्कोसम्म कति 1 साल भएन, 2
2 साल।
2 साल भयो।
साल भयो, यति राम्रो हो। त्यस्तो काम गरेको भने पानी पनि होइन, अहिले दुःख छैन, पानी दुःख छ छैन नि, त्यो त पाइप बोकिन्छ। म त्यति अर्को सम्झ काम कति मेरो उमेर अब म पनि 50 साल पुगेर त्यति पनि काम गरेको छु, 2 दिनमा।